एकीकरण गरेको देश, त्यसपछि बहादुर शाह अनेक राजाहरूले पनि आफू अगाडि बढेर मर्न र मार्न तयार भएर अगाडि बढेर बचाएको देश हो नि। अनि त्यसपछि राजा त नेतृत्व भयो, तर जनता हाम्रा पुर्खा हामीलाई, हाम्रा बुवा मातेहरूलाई, हाम्रा बुवा हजुरबाहरूलाई कन्धामा बोकेर काखमा बोकेर लडाइँ गरेर बचाएको देश हो नि। देशप्रति हरेकको मोह छ, प्रेम छ, तर अति राष्ट्रवादले पनि के गर्छ भन्दा देशलाई घात गर्छ। जस्तै अति राष्ट्रवाद देखाए, एउटा बोली चाहिँ संसदमा रोस्टममा गएर प्रधानमन्त्री बालेन शाहले एउटा बोली भन्यो, मिचिएको दुईतिरबाट हुनसक्छ भन्नु खोजेको आशय त्यही हो।
त्यति हो नि
प्रमाण हामीसँग छ, उनीहरूसँग प्रमाण छ भने लिएर आऊ, हिजो नै भनेन, प्रमाण हामीसँग छ हाम्रो भूमि मिचिएको, उनको भूमि के कति कारणले कहाँ कसरी मिचियो देखाऊ, प्रमाण देखाऊ, तिम्रो जमिन ल्याऊ, हामीसँग प्रमाण छ, हाम्रो जमिन देऊ।
भने
हामीले ब्रिटिसलाई भनेको किन भन्दाखेरि खास भन्ने हो भने बालेन शाहले अझ यसरी भन्नुपर्ने हो, के भन्नुपर्ने हो भने इन्डियासँग हामी सम्झौता गरेका होइनौँ, इन्डिया पनि होइन, भारतसँग हाम्रो देशले सम्झौता गरेको होइन, हाम्रो देशले सम्झौता गरेको इस्ट इन्डिया कम्पनीसँग हो। इस्ट इन्डिया कम्पनी भनेको इन्डियाले भारतलाई गुलाम बनाउँदाखेरि इन्डियामा जो इस्ट इन्डिया ब्रिटिसहरूले शासन गरेका थिए, ब्रिटिसहरूसँग सुगौली सन्धि गरे हो। ब्रिटिसले छोडेर गएपछि त हाम्रो पुरै नेपाल आउनु परेन, खास त्यो कुरो हुनुपर्ने। तर त्यो उच्च राष्ट्रवाद हुन्छ र भोलि फेरि हामीलाई ह्याम्पर गर्छ कि भनेर नबोल्या पनि हुनसक्छ। यिनीहरू राजनीति मात्रै नहेरेर कुटनीति पनि हेर्छन्, हामीले कसरी आफ्नो काम बनाउने भन्ने पनि सोच्नुपर्छ। तर खास भन्ने हो भने त हामीले भारतसँग सम्झौता हाम्रो पुर्खाहरूले गरेको त होइन, ब्रिटिससँग गरेका हुन्, इस्ट इन्डिया कम्पनीसँग गरेका हुन्। जब इस्ट इन्डिया कम्पनी भाग्यो भनेदेखि त भागिसकेपछि त त्यो सम्झौता स्वतः नेपालको भूमि नेपालीले पाउनुपर्ने हो कि होइन?
हो।
यो मुद्दा पनि छ। अहिले कालापानीको चुचे नक्सा देखाएर भोट खाएर अनि गठबन्धन गरेर सरकार बनाएर अनि देशमा सुन भ्रष्टाचार, कमिसनखोर, नातावाद, कृपवाद, यस्तो यस्तो कुराहरूले गर्दाखेरि मान्छे त्रसित बनाएका थिए।
फेरि काम गर्न केही नसकी नक्सा मात्रै देखाउने।
धनी पहुँच भएकालाई अलग किसिमको स्वभाव, अलग किसिमको कानुन थियो, पहुँच नभएकालाई मर्नु पर्थ्यो, सडेर मर्नु पर्थ्यो।
हो।
पहुँच भएकाहरूको केस लगाएर गरिब निर्धनहरू दुखीहरूमाथि हाल्थे। अब पनि सफाइ भइसकेको छैन, तर सफाइको आशा, अपेक्षा, सुरुवात जनताले चाहेका छन्।
हो।
यो होइन कि 5 वर्षमै चाहिँ कायापलट भएर चाहिँ म्याजिक हुने भने केही पनि होइन, तर 5 भित्र भएछ कमसेकम एउटा संस्कार त बस्न सकोस्, एउटा सिस्टम संस्कार बस्न सकोस्, देशलाई यो च्यानलमा, यो लिगमा कुदाउनुपर्छ भन्ने जनताको अपेक्षा छ।
हो।
नेपालमा नभएको बौद्धिक शक्ति छैन, बौद्धिक शक्ति छ, मानवीय पावर छ, हरेक कुरा नेपालीहरूसँग छ। तर नेपालमा के छैन भन्दा एउटा नेपालमा बसेर काम गर्ने वातावरण सरकारको कानुनी हिसाबमा छैन।
हो।
एउटा मान्छेले उद्योग धन्दा खोल्न खोज्यो, हजारवटा झन्झट छन्। कृषि व्यवसाय गर्न लाग्यो, हजारवटा झन्झट छन्। कमिसनखोरहरूले इन्डियाबाट कुहिएका टमाटर ल्याएर बेचेर हाम्रो बारिया जोत्न पार्छ। त्यो रासायनिक के अरे विषालु चिजहरू हालेको तरकारीहरू ल्याएर भित्राएर उनीहरूले सस्तोमा बेचेर हाम्रो किसानहरूले बारीमा जोत्नुपर्छ। यस्ता यस्ता विविध हाम्रो देशमा उत्पादन हुने चिजहरू विदेशबाट नभित्र्याउने, अन्तर्राष्ट्रिय प्राइससँग कम्पिटिसन गर्ने। यो होइन कि हामी ठगिने, हाम्रा कृषकहरूले पनि हामी उपभोक्ताहरूलाई ठग्नुपर्छ भन्ने होइन। मैले प्राइस ठिक छ, अन्तर्राष्ट्रिय कम्पिटिसन गर। आज अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तरकारीको भाउ के छ, एभरेजमा के राख्न सकिन्छ, ठाउँ अनुसार फरक हुनसक्छ। हरेक चिजहरूको अन्तर्राष्ट्रिय प्राइससँग कम्पिटिसन गर्ने, तर नेपालमा भएको उत्पादन नेपालमा खपत हुन दिनुपर्छ र नेपालमा उत्पादन हुने चिज बाहिर देशबाट हाम्रो देशमा ल्याउने होइन।
सही भन्नुभयो।
र बालेन र रविले त एउटा ठुलो त्याग देखाएका छन् होइन। अब त्यसमा विविध कारणहरू हुनसक्छ, स्वार्थ पनि हुनसक्छ, निस्वार्थ पनि हुनसक्छ। स्वार्थ छ भने देशको स्वार्थ हुनसक्छ, देशमाथिको प्रेम पनि हुनसक्छ होइन। र बालेनमाथि अहिले पनि मैले के भन्छु भन्दाखेरि यी संसदहरू जुन छन् अहिले चाहिँ जो संसद सभा हुन्छ, प्रतिनिधि सभामा देख्दाखेरि अहिले नयाँ हर्का साम्पाङ र पुराना पार्टीका यी चाहिँ भेडा बाख्रा जस्तो गर्दाखेरि यिनीहरूले अझै पनि आफ्नो नैतिक गुमाएका छन्। हो, हामी पनि पुरानो आस्था राख्ने मान्छे अहिले उब्जेका त होइन। आज राजसभा आएपछि 4 वर्षको बालक त होइन नि म त। म पनि त 50 वर्षको भएँ, 50 वर्षको हुँदाखेरि म पनि कुनै पार्टीमा आस्था राख्थेँ होला, तर त्यो आस्था मैले आस्था राख्ने प्रति पार्टीले के गर्यो भन्दाखेरि त्यही नातावाद, कृपावाद, भ्रष्टाचार, कमिसन, यो देशलाई डुबाउने काम मात्रै गर्यो र वितृष्णा बढ्यो, हो कि होइन? आज नौजवानहरू पनि यो वितृष्णाले गर्दाखेरि यो सरकारलाई मैले यसरी भन्न खोजेको कि यो वैकल्पिक सरकार हो। वैकल्पिक भन्नाले यो केही समयको लागि भन्नको अर्थ होइन। यसको अर्थ के भने यसको योभन्दा अरू कुनै विकल्पै छैन, यसले गर्नै पर्छ भन्ने मेरो एउटा हजुरको प्रश्नको जवाब हो।
हस्, हुन्छ, हजुरले धेरै राम्रो अभिव्यक्ति दिनुभयो, यसको लागि धन्यवाद छ।
हवस्, धन्यवाद।